स्थानीय तहको आसन्न निर्वाचनमा कोहलपुर नगरपालिकाका लागि मेयर पदमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका युवा उद्यमी देवानन्द अर्यालसँग आज हामी कुराकानी गर्दैछौँ। विभिन्न राजनीतिक कर्मीहरूबीच पर्यटन व्यवसायमा सफल देवानन्द अर्याल आखिर राजनीतिमा होमिनुपर्ने अवस्था किन देखे, उनका प्राथमिकता के हुन् र उनले कोहलपुरका लागि गर्न खोजेका योगदान र अनुभवका बारेमा हामीले उहाँसँग कुरा गरिरहेका छौँ।
देख्नुहुन्छ तपाईहरुले आज 80 दिन भइसक्यो हैन। अब मलाई लाग्छ 85 दिनमा हाम्रो रिजल्ट पनि आइसक्छ। यो म व्यवसाय गर्दै गर्दा 15 वर्षको एउटा अनुभव, मेरो विदेशको एउटा बसाइको एउटा अनुभव र योभन्दा अगाडि मेरो स्कुल कलेज लाइफमा जुन मैले पोलिटिक्समा बस्दाखेरि गरेका कुराहरू हो, ती सबै कुराको संयोजन हो भन्छु। किनभने 2048 साल 46 सालको परिवर्तनपछि जुन राजनीतिक रूपमा चाहिँ जनताहरूलाई आश्वस्त बनाइएको थियो, पञ्चायती व्यवस्थाभन्दा बहुदलीय व्यवस्था धेरै नै उत्कृष्ट हुन्छ, यो जनताको पक्षमा हुन्छ र शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छौँ, रोजगारी सिर्जना गर्छौँ भनेर भन्नुभएको थियो। तर त्यसको बिल्कुल त्यसको अपोजिट चाहिँ भयो। आज शिक्षा चाहिँ निजीकरण, स्वास्थ्य निजीकरण र तपाईँको रोजगार चाहिँ विदेशीकरण गरियो। यो नै यो देशको दुर्भाग्य हो, जहाँ चाहिँ उत्पादनमुखी नभइकन हामी चाहिँ आयातमुखी र परनिर्भर जुन एउटा अर्थतन्त्र हामीले विकास गऱ्यौँ, त्यो यो देशको लागि विडम्बना जस्तो लाग्छ मलाई। र मैले व्यवसाय गर्दै गर्दा पनि धेरै कुराहरूले मलाई छोयो। यो बीचमा चाहिँ हाम्रो अर्थतन्त्रको जुन बेस एउटा गतिलो नभएको हुँदा प्रत्येक 6 महिना प्रत्येक 1 वर्षमा एउटा इकोनोमिकल क्राइसिस आइरहने, व्यवसायीहरूले आज 6% 8%मा एउटा इन्ट्रेस्ट रेटमा चाहिँ प्रिडिक्सन गरेर एउटा गरेको योजना चाहिँ 14% 15%को चाहिँ हाराहारीमा इन्ट्रेस्ट दिनुपर्ने, यी यावत कुराहरू यो त एउटा व्यावसायिक समस्या मात्रै भयो। जीवन धान्नका लागि पनि ठुला समस्याहरू छन् यहाँ। हामीले देख्दाखेरि सरसर्ती हामी हुने खाने वर्गलाई केही पनि छैन सबै कुराहरू, किनभने पैसा हाल्दाखेरि डाक्टर पाइएको छ, पैसा हाल्दाखेरि राम्रो स्कुल पाइएको छ, पैसा हाल्दाखेरि राम्रो यातायात पाइएको छ, तर जोसँग पैसा छैन त्यसले के पायो भन्ने कुरा यो समाजमा कसैले हेरेकै छैन। आज दिनभरि एउटा ज्याला मजदुरी गर्ने एउटा दिदीले 500 रुपियाँ कमाइराख्दाको अवस्थामा उसले आफ्नो एउटा चाउमिन खाँदाखेरि 150 रुपियाँ लाग्छ, महँगो कति छ। उसले त्यो आफ्नो दिउँसोको खाजा नखाएर चाहिँ बच्चाहरूलाई दुईटा बिस्कुट किनेर लाने अवस्था छ होइन। र बेलुका कटक्क पेट काट्दाखेरि कुनै रोग अथवा केही जचाउनको लागि उसले चाहिँ एउटा मेडिकलमा जाँदाखेरि आफूले एक साग टारेर चाहिँ त्यो पैसा चाहिँ डाक्टरलाई बुझाएर बाँकी समूहबाट 3-4 हजार 5 हजार रुपियाँ चाहिँ तपाईँको 36% ब्याजमा चाहिँ ऋण लिएर त्यो लिएर गएर चाहिँ फेरि औषधि र तपाईँको एक्सरे गर्नुपर्ने अवस्था छ। यो दुरावस्था चाहिँ समाजको एकदमै विकृत रूपमा चाहिँ यसले धेरै ठुलो समस्या ल्याएको छ होइन। यस्तै गरेर स्वास्थ्य तपाईँको शिक्षामा पनि सबै कुराहरू अब सरकारी स्कुलहरू छन्, नभएका होइनन्, तर उपस्थिति र त्यहाँको क्वालिटी के छ कसैले अझसम्म हेरेका छैन। हामी धेरै मन्दिरहरू बनायौँ, धेरै गुम्बाहरू बनायौँ, चन्दा उठायौँ, धेरै प्रतीक्षालयहरू बनाएका छौँ, सामाजिक रूपमा हाम्रा देशमा धेरै कार्यहरू भएका छन्, तर के कुनै स्कुलको दुईटा कोठा चाहिँ कसैले चन्दा उठाएर बनाएको छ? आज 126 जना विद्यार्थीहरू एउटा कोठामा कोचिएर चाहिँ तपाईँको शिक्षा लिएको छन्। टिचरले, त्यही सरकारी टिचरले 9 बजेको ड्युटीमा तपाईँको उहाँको चाहिँ राम्रोसँग पढाउँदैन र 4 बजे पछिको उहाँले चाहिँ पढाउने ट्युसनमा चाहिँ फेरि दुरुस्त रूपमा चाहिँ पढाएर चाहिँ ती विद्यार्थीहरूबाट वार्षिक रूपमा एउटा सरकारी स्कुलमा पनि 12-13 हजार रुपियाँको शोषण गरिएको जुन अवस्था छ। यी सम्पूर्ण कुराहरू मैले राजनीतिक रूपमा भएका, सामाजिक रूपमा भएका, व्यवसायिक रूपमा भएका सम्पूर्ण व्यथितिहरूको विरुद्ध चाहिँ मेरो अभियान हो र यसको लागि मैले मेरो चाहिँ उम्मेदवारी दिएको छु।
तपाईँले यो उम्मेदवारीलाई अभियान भन्नुभयो, यो अभियान एउटा बिम्ब हो, बिम्बात्मक हो या प्रतिस्पर्धात्मकै हो?
होइन, यो दुइटै हो। यो सुरुवातमा त बिम्ब नभइकन प्रतिस्पर्धामा जाँदै जाँदैन होइन। यो बिम्ब हामीले जुन गणेशजी र मैले सुरुवात गऱ्यौँ, एउटा अटेरी युवा अभियान हामीले सुरु गऱ्यौँ, तर अटेरी मात्रै भन्दै गर्दा धेरैलाई शब्दले बिजेको हुँदा हामीले चाहिँ स्वतन्त्र युवा अभियानमा पछि त्यसलाई परिणत गरेर हालको रूपमा चाहिँ हामी 14,000 स्वतन्त्र तपाईँको प्रतिस्पर्धा चाहिँ गरिरहेका छौँ हामीले जुन अभियानमा चाहिँ। यसमा आज कुनै ठुलो पार्टी भन्दा पनि दोब्बर रूपमा चाहिँ हाम्रो उपस्थिति रहेको हुँदा उम्मेदवारीमा चाहिँ अब मलाई लाग्छ यो जनता पनि यति नै आक्रोशित छन् र भोट हाल्दा पनि यस्तै किसिमको परिणामहरू आउँछ भन्ने कुरा म विश्वस्त छु।
कोहलपुरको समस्याहरू या यसका सम्भावनाहरूलाई प्राथमिकरण चाहिँ कसरी गर्नुभएको छ?
मैले त यस्तो छ, म एउटा पर्यटनको व्यवसायको हिसाबले सम्भावना धेरै प्रचुर देखेँ, तर समाजभित्र आज 60 दिन 70 दिन समाजभित्र पसिसक्दाखेरि ती सम्भावनाहरू अहिले छोडौँ, एक्सपोर्टका कुरा हामीले छोडौँ, ठुला कुराहरू हामी छोड्दै छोडौँ, तर हामीले खालि सामान्य शिक्षा र स्वास्थ्यको मात्रै कुरा पुरा गर्दा पनि धेरै समाजले सुख पाउने रहेछ। त्यही भएर मेरो फर्स्ट प्रायोरिटी भनेको पहिलो वर्ष मैले स्वास्थ्य र शिक्षाभन्दा अर्को कुरा राखेकै छैन अहिले।
यो चिजलाई आन्तरिक स्रोतको व्यवस्थापन गर्न सकिन्छ या राज्यसँग अपेक्षा गरेर मात्रै अगाडि बढ्ने?
होइन, यस्तो छ, राज्यसित आउनुपर्ने कुराहरू त आउनु नै पर्छ, त्यो बाहेक पनि आन्तरिक रूपमा हामीले त्यसलाई योजनाबद्ध रूपमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा म दृढ छु।
तपाईँ लामो अभियान, निर्वाचन अभियान निकै पहिलेदेखि चलाइरहनु भएको थियो, पब्लिकली तपाईँले चाहिँ जनमत के पाउनु भएको छ?
होइन, अब जनमत 71 वर्षदेखिको कसैले गाडेको जरो उखाल्न त जेसिबीको पावरले पनि पुग्दैन होइन। म एउटा व्यक्ति हुँ, सबै उखाल्न नसकुला, तर धेरै जराहरू काटिएका छन्। अब त्यो कुराहरू अब उखाल्नलाई अबका दिनमा धेरै सजिलो हुनेछ र जहाँसम्म लाग्छ यसैपटक पनि हाम्रो जोडबल जनताले हामीलाई साथ दियो भने उखाल्न सक्छौँ।
के भनेर मत माग्नु भएको छ?
मैले केही पनि भनेको छैन। 32 वर्षसम्म राज्य सत्तामा जुन राजनीतिक पार्टीहरूले दिएका कमिटमेन्टहरू कति पुरा भए र ती कमिटमेन्टहरू पुरा नहुँदा तपाईँले आज कति तपाईँ लस बियर गर्नुभयो। सामान्य मैले के भनेको छु भने एउटा विपन्न वर्गको एउटा घरमा 7,000 देखि 10,000 रुपियाँको खर्च रहेछ क्या। अहिले सामान्य एउटा दुबई, कतार अथवा इन्डिया गएको व्यक्तिले पनि दुईटा छोरालाई बच्चालाई बोर्डिङ स्कुलमा पढाइरहेको छ। उसले त्यही नजिकको सरकारी स्कुलमा लान सक्दैन, किनभने त्यसमा कुनै डिसिप्लिन छैन। पढाइ 8 कक्षा गएको बच्चाले एउटा एबिसिडी पढ्न सक्दैन होइन। त्यस्तो दुरावस्थाको शिक्षाले त्यो शिक्षाले कहाँ लान्छ हेर्नुहोस् त। त्यही भएर उनीहरूले आफ्नो भविष्य त, बच्चाको भविष्य त जसरी पनि राम्रो होस् भन्ने हुन्छ। उहाँहरूले चाहिँ बोर्डिङ स्कुलमा पढाएको देख्छु भनेको दुईटा बच्चाको एटलिस्ट 7,000 देखि 8,000 फी र वर्षको केही नभए पनि प्रति महिना चाहिँ बुवा आमा अथवा आफू नै बिरामी हुँदा 1,500 देखि 2,000 को चाहिँ औषधि खर्च गर्दाखेरि 10,000 प्रति परिवार चाहिँ खर्च देख्छु। र अब मैले ती दुईटा कुरालाई मात्रै पनि निशुल्क गर्न सकेँ भने हरेक घरमा चाहिँ प्रति वर्ष 1 लाख रुपियाँ बचत हुन्छ र 3 वर्षमा 2 देखि 3 कोठाको पक्की घर ऊ आफै हाल्न सक्छ र मैले जस्ता पत्ता दिनु पर्दैन भन्ने कुरामा म विश्वस्त छु।
अन्त्यमा धेरै कुराहरू तपाईँसँग छन्, क्रमशः उजागर गर्दै जाउँला।
हजुर हजुर
तपाईँ उम्मेदवारी घोषणा गर्दा गरिसक्दा र अहिले जनमत माग्दै मत माग्दै घर दैलो सकिसक्दाका बीचको अन्तर के पाउनुभयो?
हजुर। तपाईँले मेरो अनुहारमै हेर्न सक्नुहुन्छ। हिजो सुरुवातमा म एउटा भोट थियो, मैले मेरो बुढीको भोट पनि पर्छ कि पर्दैन। आज मसँग हजारौँ मान्छेहरू नजिकबाट हिँड्नु भएको छ र हजारौँ मान्छेले मलाई साथ दिनुभएको छ। यो नै मेरो सफलता हो होइन। चुनाव त सङ्ख्याको हिसाबले जित हार आफ्नो ठाउँमा होला, तर म हार्ने होइन, म जित्ने अवस्थामै छु भन्ने कुरा तपाईँलाई प्रश्न चाहन्छु।
भोट कसरी माग्नुहुन्छ?
भोट त मैले मागेको छु, मैले गरेका प्रतिबद्धता पत्रहरू हरेक घरमा पुर्याएको छु। आजभन्दा 3 महिना अगाडि कुनै राजनीतिक पार्टीले त्यो गर्न सकेको छैन। मेरा बायोग्राफीहरू, मैले गरेको समाजमा गरेका योगदानहरू प्रस्ट्याएको छु र म जतिको मभन्दा कोही राम्रो मान्छे छ भने उसलाई पनि भोट हाल्नुहोस् भनेर भनेको छु। लाग्छ मलाई कोहलपुरमा मभन्दा काबिल पनि हुनु होला, तर मैले जति समाजमा जुन किसिमले एउटा योजनागत रूपमा गरेका कामहरूको तुलना गर्ने भने चाहिँ म चाहिँ अब्बल हो जस्तो लाग्छ।
उम्मेदवारीको औचित्य चाहिँ त्यसरी नै पुष्टि गरिरहनु भएको छ।
एकदम एकदम एकदम।
धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, धन्यवाद।